साथीहरू, अहिलेको जमानामा वास्तविक तरिकाले हेर्ने भनेदेखि चाहिँ अब खानपानको कुराहरूमा, दुःख सुखको कुराहरूमा जस्तोसुकै भए पनि तर एउटा मेन मान्छेलाई चाहिँ एउटा जुन यो यौन सम्पर्क गर्ने हुन्छ, यौन सन्तुष्टि चाहिँ केटा मान्छे होस् अथवा केटी मान्छे होस्, उहाँहरू दुवैजनालाई चाहिँ सेक्सबाट यौन सन्तुष्टि प्राप्त गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यही विषयमा कुरा गर्दाखेरि साथीहरू, यदि तपाईँहरू आफ्नो वाइफसँग या आफ्नो पार्टनरहरूसँग उनीहरूसँग बेडमा जानुहुन्छ र तपाईँहरूले उनीहरूलाई पहिला नै फोरप्ले नगरिकन सुरुमै तपाईँहरूले उनीहरूसँग डाइरेक्ट सिधै गएर यौन सम्पर्क राख्नुहुन्छ। जब तपाईँहरूले सिधै यौन सम्पर्क राख्दाखेरि 2-3 मिनटमै तपाईँहरू थाकिसक्नुहुन्छ र त्यतिखेर तपाईँहरूको जुन पार्टनर हुन्छ उनीहरूलाई चाहिँ भर्खर भर्खर यौन चाहना चाहिँ जागिराखेको हुन्छ। जब त्यतिखेर उनीहरूले तपाईँलाई कस्तो नजरले हेर्छन् त भन्दाखेरि साथीहरू, तपाईँहरूलाई एउटा नामर्दको नजरले हेर्ने गर्छन्। किनकि यदि तपाईँहरू साँच्ची नै मर्द हुनुहुन्थ्यो भनेदेखि चाहिँ एउटा लेडिजको यौन सन्तुष्टिलाई चाहिँ तपाईँहरूले पुरा गर्न सक्नुहुने थियो। त्यसैले साथीहरू, हरेक श्रीमानलाई आफ्नो श्रीमती अथवा पार्टनरले तल्लो नजरले हेर्ने र उनीहरूसँग उनीहरूलाई मान्छे नगर्ने र उनीहरूसँग झैझगडा गर्ने चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। त्यसै कारणले गर्दा जब तपाईँहरूले आफ्नो पार्टनरलाई बेडमा जब यौन सम्पर्क गर्ने टाइममा उनीहरूले चाहेको सन्तुष्टि दिन सक्नु हुँदैन, त्यतिखेर तपाईँहरूलाई यतिसम्मको तपाईँहरूको मुटुमा, तपाईँहरूको मनमा यतिसम्मको दुखाइ आउँछ कि सायद त्यति दुःख त मान्छेहरूको चाहे घाँटी काट्दा छुरी रोकेर पनि साथीहरू कसैलाई दर्द हुँदैन होला, दुख्दैन होला। त्यो दुखाइ त साथीहरू एकैछिनको लागि दुख्छ, तर यो दुखाइ भनेको हाम्रो लागि हमेसा जिन्दगीको लागि हाम्रो जिन्दगीभरि हाम्रो मनमै बस्छ। त्यसैले साथीहरू, तपाईँहरू पनि आफ्नो फ्यामिली अथवा आफ्नो गर्लफ्रेन्डलाई यौन सन्तुष्टि दिन चाहनुहुन्छ भनेदेखि आजको यो भिडियोमा कृपया अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँलाई हरेक आइडियाहरू बताउने छु कि तपाईँहरूको यौन सम्पर्क गर्ने टाइमलाई कसरी तपाईँहरूले इन्क्रिज गर्न सक्नुहुन्छ र कसरी तपाईँहरूले उनीहरूलाई छोटो समयमा नै यौन सन्तुष्टि दिन सक्नुहुनेछ भन्ने कुरा। साथीहरू, तपाईँहरूले हाम्रो च्यानलमा यस्ता भिडियोहरू सयौँभन्दा बढी भिडियोहरू देख्न सक्नुहुनेछ। साथीहरू, मैले तपाईँहरूको लागि यही विषयमा भिडियो अपलोड गर्ने गरेको छु र यो भिडियोमा साथीहरू आज तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ है त साथीहरू, मिस नगर्नुहोला। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिनको लागि उनीहरूसँग यौन सम्पर्क गर्नुभन्दा अगाडि उनीहरूको शरीरमा भएको जुन सेन्सिटिभ पार्टहरू हुन्छ त्यसमा चाहिँ तपाईँहरूले फोरप्ले गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले फोरप्ले गर्न चाहनु हुँदैन, उनीहरूको शरीरलाई आफ्नो हातले खेलाउन चाहनु हुँदैन भने तपाईँहरूले कहिल्यै पनि आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिन सक्नु हुँदैन र यो भिडियो तपाईँहरूको लागि पनि हुँदै होइन। साथीहरू, मान्छेले यौन सम्पर्क गर्ने भनेर भन्छन्, तर कहिल्यै पनि यौन सम्पर्क भनेको उनीहरूको यौनीमा तपाईँहरूको पेनिसलाई इन आउट गर्ने मात्रै त्यो यौन सम्पर्क होइन। यदि तपाईँहरूले आफ्नो हातले अथवा तपाईँहरूको आफ्नो जिब्रोले उनीहरूको यौनीमा रहेको जुन सेन्सिटिभ पार्ट हुन्छ, उनीहरूको यौनीभन्दा बाहिरपट्टिको जुन घेरा हुन्छ त्यो घेरामा तपाईँहरूले राम्रो तरिकाले उनीहरूलाई आफ्नो जिब्रो अथवा हातलाई युज गरेर उनीहरूलाई तपाईँहरूले इमोसनमा निकाल्न सक्नुहुनेछ। यदि तपाईँहरूले उनीहरूलाई इमोसनमा निकाल्नु भयो भनेदेखि उनीहरूको पनि तपाईँहरूको जस्तो वीर्य झर्छ उनीहरूको पनि त्यस्तै एउटा तरल पदार्थ झर्छ र उनीहरूले आफूभित्र भएको यौन सन्तुष्टिलाई छिटो नै मेटाउने गर्छन्। त्यसैले साथीहरू, जब तपाईँहरूले यौन सम्पर्क सुरु गर्नुहुन्छ त्योभन्दा अगाडि उनीहरूको शरीरमा भएको जतिसुकै पनि उनीहरूको जुन सेन्सिटिभ पार्ट हुन्छ त्यहाँ तपाईँहरूले फोरप्ले गर्न एकदमै जरुरत हुन्छ। कहिल्यै पनि यो नसोच्नु होला कि साथीहरू तपाईँहरूको पेनिसले उनीहरूको यौनीमा झट्का दिँदाखेरि उनीहरूलाई यौन सन्तुष्टि मिल्छ भनेर। कतिपय मान्छेहरूले बेसरी आफ्नो पार्टनरलाई नै दुख्ने गरी र उनीहरूलाई असहज हुने गरी झट्का दिने गर्छन्। झट्का पनि एकदमै महत्त्वपूर्ण हुन्छ हो साथीहरू, मैले झट्का दिनु हुँदैन भनेको छैन, तर झट्का पनि त्यो अवस्थामा दिनुपर्छ जब दुवैजनालाई एकदमै स्पिडमा चाहिएको हुन्छ। त्यो बेलामा तपाईँहरूले आफ्नो यौन सम्पर्कको जुन झट्का हुन्छ, फोकस हुन्छ, तपाईँहरूले त्यो बेलामा झट्का दिन सक्नुहुन्छ। होइन भनेदेखि त्योभन्दा अगाडि तपाईँहरूको साथीहरू लेडिजहरूलाई यौन सन्तुष्टि दिनको लागि सानो लिङ्ग छ अथवा तपाईँहरूले एकदम फोर्स तरिकाले चाहिँ एकदम पावर तरिकाले चाहिँ झट्का दिनुहुन्छ, योसँग कुनै पनि फरक पर्दैन साथीहरू। फरक यतिमै छ कि तपाईँहरू कति समयसम्म उनीहरूको मैदानमा खेलिराख्नु भएको छ, उनीहरूको मैदानलाई कति समयसम्म खेलाइराख्नु भएको छ र उनीहरूलाई कुन तरिकाले यौन सन्तुष्टि दिनुभएको छ भन्ने कुरा। कहिलेकाहीँ यस्तो पनि हुन सक्छ कि साथीहरू, तपाईहरूलाई चाहिँ एकदमै यौन सम्पर्क गर्न मन लागेको छ र तपाईहरूको श्रीमतीलाई चाहिँ मन लागेको छैन। यस्तो बेलामा चाहिँ तपाईहरूले आफ्नो श्रीमतीलाई जतिसुकै जे पनि गर्नुहोस्, तपाईहरूले उनीहरूलाई सन्तुष्टि दिन सक्नुहुँदैन। त्यसैले जुन दिन उनीहरूको मुड फ्रेस हुन्छ र जुन दिन चाहिँ उनीहरू तपाईहरूसँग यौन सम्पर्क गर्नको लागि खुसी हुन्छन् र यौन सम्पर्क गर्न चाहन्छन्, त्यो दिन मात्रै तपाईहरूले आफ्नो कदमलाई उठाएर यौन सम्पर्क गर्नुभन्दा केही समय अगाडि नै तपाईहरूले आज चाहिँ ल हामीहरू चाहिँ यस्तो गर्नुपर्छ है भनेर उनीहरूलाई केही कुराहरू सेयर गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि उनीहरूको मनभित्र एउटा तपाईहरूसँग यौन सम्पर्क गर्ने कुराहरू खेलिराखेको हुन्छ र जब तपाईहरू चाहिँ कामबाट आउनुहुन्छ त्यतिखेर तपाईहरूको अनुहार देख्ने बित्तिकै उनीहरूको मनभित्र एउटा यौन सम्पर्क गर्ने फिलिङ्सहरू जागेको हुन्छ र तपाईहरूले उनीहरूसँग यौन सम्पर्क गर्न चाहिँ राम्रो तरिकाले, सजिलो तरिकाले सक्नुहुन्छ। त्यसो गर्दाखेरि उनीहरूको पनि यौनीभित्र रहेको जुन त्यो अन्डाहरू हुन्छ त्यो पनि एकदमै राम्रो तरिकाले खेलिराखेको हुन्छ र त्यति बेला तपाईहरूले उनीहरूलाई यौन सम्पर्क गर्दाखेरि त्यतिखेर राम्रो तरिकाले चाहिँ यौन सन्तुष्टि चाहिँ उनीहरूले पाउने गर्छन्। कहिल्यै पनि साथीहरू दुवैजना खुसी छ भनेदेखि मात्रै यौन सम्पर्कको मजा लिन सकिन्छ। तपाईँ एकदमै खुसी हुनुहुन्छ र तपाईँको पार्टनर खुसी हुनुहुँदैन। तपाईँको पार्टनरले तपाईँसँग यौन सम्पर्क गर्न चाहनुहुन्छ र तपाईँलाई यौन इच्छा चाहना आएको छैन। त्यतिखेर तपाईँहरूले विचार गर्नुभएको होला, तपाईँहरूको जुन आफ्नो लिङ्ग हुन्छ त्यो चाहिँ उठ्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसलाई तपाईँहरूले खडा गर्नको लागि पनि अलिकति गाह्रो हुन्छ। अथवा बाइचान्स तपाईँहरूको लिङ्ग उठिहाल्यो भने पनि केही समयमै तपाईँहरूको लिङ्ग चाहिँ सुत्ने अथवा एकचोटि तपाईँहरूले उनीहरूसँग यौन सम्पर्क राखे पछाडि अर्को पटक चाहिँ त्यति राम्रोसँग अथवा त्यति छिटो नउठ्ने र कतिपयको त यो पनि हुन्छ कि एकपटक यौन सम्पर्क गरे पछाडि चाहिँ 4-5 दिनसम्म पनि नउठ्ने पनि कतिपयको हुन्छ हैन। त्यसको लागि चाहिँ तपाईहरूले चाहिँ अलिक ख्याल गर्नुहोला र जुन दिन चाहिँ तपाईहरूको आफ्नो पार्टनर खुसी हुनुहुन्छ त्यो दिनमा चाहिँ तपाईहरूले यौन सम्पर्क चाहिँ गर्नुहोला साथीहरू। यसो गर्दाखेरि तपाईहरूको पार्टनर पनि खुस, तपाईहरूको परिवार पनि खुस र तपाई पनि एकदमै खुसी हुनुहुनेछ साथीहरू। मैले तपाईहरूलाई बार बार हरेक भिडियोमा भनिराखेको छु कि उनीहरूसँग यौन सम्पर्क गर्नको लागि धेरै जस्तो तपाईहरूले आफ्नो मोबाइललाई छोडेर उनीहरूसँग कुराकानीहरू गर्ने गर्नुहोस्। तपाईको मनमा जागेका कुरा उनीहरूसँग सेयर गर्ने गर्नुहोस् र उनीहरूको टाइम तपाईहरूले उनीहरूलाई चाहिँ टाइम चाहिँ अलि धेरै स्पेन्ड गर्ने गर्नुहोस्, बाहिरतिर अलिकति घुमाउनको लागि लिएर जाने गर्नुहोस्। किनकि यसो गर्दाखेरि उनीहरूको माइन्ड फ्रेस हुन्छ। तपाईहरूलाई थाहा छ होला, तपाईहरू ड्युटी गरेर आउनुहुन्छ, उनीहरू घरमा चाहिँ आफ्नो सन्तानहरू, आफ्नो परिवार, बच्चा बच्चीहरूसँग धेरै जस्तो उनीहरूले एकदमै डिस्टर्ब गर्दाखेरि उनीहरूको माइन्डलाई चाहिँ एकदमै डिस्टर्ब पुगेको हुन्छ र त्यस्तो गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै उनीहरूको शरीर दुख्ने र उनीहरूको माइन्ड पनि एकदमै हप्याक भएको हुन्छ हैन। त्यसो गर्दाखेरि तपाईहरूले आफ्नो पार्टनरलाई कहिल्यै पनि यौन सम्पर्कबाट यौन सन्तुष्टि दिन पनि सक्नुहुन्न र तपाईँ पनि यौन सन्तुष्टि लिन सक्नुहुँदैन। यो भिडियोको मुख्य उद्देश्य यो थियो कि साथीहरू, तपाईहरूले आफ्नो पेनिसलाई उनीहरूको यौनीभित्र इन आउट गर्नु मात्रै कुनै उनीहरूलाई चाहिँ यौन सन्तुष्टि मिल्दैन। जति धेरै तपाईहरूले उनीहरूको यौनीभन्दा बाहिरपट्टिको भागलाई तपाईहरूले हातले अथवा तपाईहरूको जिब्रोले उनीहरूको यौनीमा केही समयसम्म फोरप्ले गरिदिनुपर्छ। यसो गर्दाखेरि तपाईहरूको पार्टनरको पनि तपाईहरूको जस्तै उनीहरूको एउटा चिप्लोपना तरल पदार्थहरू आउँछ र उनीहरूलाई पनि यौन सन्तुष्टि आराम तरिकाले मिल्न सक्छ। मिल्नेछौँ साथीहरू नयाँ भिडियोमा, तबसम्मको लागि जय नेपाल।